ल हाम्रो यात्रा चाहिँ के छ, म चाहिँ यहाँ झर्दैछु। अब भरे कहाँ के गरिन्छ त्यो हेर्दै गर्नु होला। अब चाहिँ आइपुग्यो पाक्रीबास। पाक्रीबास भन्ने ठाउँमा पनि भित्र चाहिँ खिचेर जानु कलेज छ। हामी चाहिँ अस्ति यो परै होला, यो चाहिँ पाक्रीबास बजार हो। आइपुग्यो फाइनल्ली पाक्रीबास बजार चाहिँ। हामी चाहिँ अस्ति यहाँदेखि तलतिर छिरेको क्या।
यहाँ तलतिर यहाँ अहिले नजानु होला नि।
जानेर एउटा दोकानतिर छिरेर चिया खाइदिउँ अनि 5 मिनट गरौँ न त नि होइन। यो चाहिँ फाइनल्ली पाक्रीबास। अब हामी चाहिँ यता जानुपर्ने होला, यता लाग्यौँ।
यता चाहिँ को कहाँ पो जान्छ भोजपुर गर्न।
यता लेगुवा, हामी चाहिँ यतातिर लाग्यौँ है। यहाँतिर लाग्यो, लाग्दा चाहिँ अब एक ठाउँ मजाले बसेर हामी चाहिँ चियापान गर्नुपर्ने हुन्छ। खोइ कता हो, खोइ दोकानहरू पनि भेटिँदैन त यार। ऊ जाने यतै रहेछ, दामी ठाउँ चाहिँ देखियो, भाइरल टिकटकमा रहेछ। हामी जता जान्छौँ उतै घुम्ने रहेछ त यिनीहरू पनि,
यही हो कि क्या
उनीहरूको यतै होला बस्ने। ल यता त खोइ त नि चिया पसलहरू पनि रहेनछ त नि। खोइ त नि दोकानहरू नै रहेनछ।
जानु हो।
जानुपर्ने त यतै त होला नि होइन। हामी अर्को ठाउँ हिँड्यो है, अर्को ठाउँ। फेरि कस्तो दामी देखिँदो रहेछ।
यति त रहेछ नि, त्यहाँ छैन रहेछ नि।
आउने कहाँदेखि जाने हो? अर्कै बाटो थियो कि क्या हो यता जाने त?
यही हो।
बाटो भएर आएको हामी त पाक्रीबास नगरपालिकाभित्रमा छिरेको छौँ। पारी चाहिँ बजार देखिँदैछ।
मन्दिर होला,
नेपाल बौद्ध गुम्बा यता त होइन होला हौ, यो माथिको पो होला। माथि थियो होइन के कच्ची बाटो भन्दै थियो अघि पर, कहाँ कच्ची बाटो थियो होइन, त्यो पो रहेछ। हेरौँ कता छ, कुन चाहिँ कहाँ छ होला, यता पो होला होइन। निःशुल्क तातो चिसो पिउने पानी अरे। भिडियो त हाम्रो कन्टिन्यू भइरहेछ। चिया पसलहरू छ भने चिया खानुपर्छ। यहाँ होटल रहेछ, यहाँ पाउँछ।
पाउँदैन होला।
ल हामी चाहिँ यहाँ चिया पिउनु पर्ने हुन्छ। ठाउँ चाहिँ यस्तो छ, यहाँ तल होटल रहेछ क्या एउटा, अनि त्यही भएर हामी चाहिँ यहाँ छ। अनि हामी चाहिँ आउँदैछौँ।
चिया पिएर जानुपर्ने हुन्छ। तातो मौसम एकदम कुल छ क्या, चिसो। अनि हामीले चाहिँ चिया खाइवरी पनि फेरि लाग्यौँ उकालो। अब सायद पुगिन्छ होला छिट्टै, आधी घन्टा लाग्छ अरे। हामी चाहिँ यहाँ माथि पुग्न खोजिरहेको छौँ, पुग्न चाहिँ धुलो यार, यस्तो अफरोडमा यस्तै हुन्छ क्या, कहाँ राखी छोड्नु पर्ने रहेछ हामीले, पर रहेछ नि त। फुटबल हुँदै रहेछ उता चाहिँ, दाजुभाइहरू खेल्दैछन् फुटबल। कहाँ कराउँदैछन् हौ बच्चाहरू, है धुलोले गर्दा के। पाक्रीबासतिर पनि दामी छ, बच्चाहरू कराउँदै रहेछन्। यो चाहिँ स्कुलै बस,
बिचराहरूलाई
बाटो चाहिँ यस्तो छ है गाइसहरू, बाटो बन्दै रहेछ भर्खर, डोजरहरू खटिरहेछन्। घरहरू चाहिँ यस्तो दामी दामीको बनिसकेको रहेछ भन्नु चाहिँ। बच्चाहरू चाहिँ कराएको कराएकै छन् है।
जुन तान्देव अरे बिग फ्यान भन्नुभएको छ, हाम्रो पनि बिग फ्यान रहेछ नि त।
अप्ठ्यारो। ल मैले जुम तानिसकेँ, छोड्ने हो बाइक चाहिँ। यहाँदेखि हिँड्दै जानुपर्ने रहेछ नि त नि। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ यो ठाउँमा। हामी चाहिँ अब बाइक चाहिँ यहाँ राखी छोडेर हामी चाहिँ उकालो चढ्नु पर्ने होला सायद यता मासतिर। त्यहाँदेखि भ्यूहरू चाहिँ बब्बाल देखिने रहेछ क्या। यता चाहिँ वरिपरि यस्तो देखिँदो रहेछ। माथि बादल लागेको चाहिँ कुन ठाउँ हो। यता चाहिँ फुटबल ग्राउन्ड, फुटबल खेलिरहेछन् दाजुभाइहरू। अब हामी चाहिँ यता मासतिर चढ्नु पर्ने हुन्छ। यस्तो दामी छ ठाउँ चाहिँ। भाइ चाहिँ यहाँ चट्ट लगाएर बसिरहेछ। मेरो अवस्था चाहिँ यस्तो छ, धुलो बढेर रहेछ क्या। अनि मैले चाहिँ टोपी लगाएको सबै पर्ने हुन्छ उकालो। यहाँ माथि एउटा टावर रहेछ, अनि त्यो टावरसम्म चाहिँ हाम्रो जाने लक्ष्य छ। खै कति टाढा पर्छ, अब पुगिन्छ पुगिँदैन, साँझ परिसकेको छ। हामी चाहिँ अहिले यो ठाउँमा छौँ है। यो पाक्रीबासको खोइ कुन टावर हो थाहा छैन, थाहा चाहिँ, तर दामी रहेछ के ठाउँ चाहिँ। आम्मामा बब्बाल देखिँदो रहेछ झन्डाहरूले गर्दा, वरिपरि झन्डा, बिचमा बाटो, यस्तो बब्बाल देखिन्छ नि। आम्मा दामी देखिँदो रहेछ है। यसरी उकालो चढ्नु पर्ने रहेछ। चट्ट हामी चाहिँ चढ्दैछौँ उकालो। भाइ चाहिँ अगाडि आइसकेर यहाँ लुक्दैछ, म
होइन नि,
चाहिँ पछाडि आउँदैछु। यहाँ एउटा गुम्बा जस्तो छ, मन्दिर देखिँदैछ। यहाँ तल सास बढ्ने रहेछ कि क्या हो। आम्मा फरफर फर गर्दैछ यहाँ झन्डाहरू, बब्बाल देखिने रहेछ।
राम्रो आउनु रहेछ।
ल आइपुग्यौँ है, यो एउटा चर्च जस्तै रहेछ यो ठाउँ आइपुग्यो। चट्ट यहाँ तलतिर चाहिँ देखिन्छ।
भ्यू त दामी देखिने रहेछ नि त नि। कहाँ हो भ्यू टावर चाहिँ जस्तो देखिन्थ्यो।
खै कता यो गुम्बा हो कि क्या हो?
फोटो खिचौँ ल एउटा,
यो ठाउँमा आइपुग्यो। यो हो त नि साँच्ची है।
कस्तो राम्रो देखिरहेको छ ल।
बसन्तपुर चाहिँ यहाँ माथि रहेछ, यहाँ माथि देखिँदैछ हल्का, यो रहेछ क्या बसन्तपुर चाहिँ। अनि हिले बजार चाहिँ यता यो देखिँदैछ अलिअलि, यहाँ रहेछ हिले बजार चाहिँ। हिले बजार चाहिँ यता पर्छ। अनि हामी चाहिँ यहाँसम्म आएको, माथिसम्म जाने प्लान चाहिँ थियो, तर अझै टाइम लाग्छ अरे माथि चाहिँ। अनि त्यही भएर हामी चाहिँ फर्किनु चाहिँ यहीँदेखि फर्किनु पर्ने हुन्छ अब। ल हाम्रो यात्रा चाहिँ यहीँसम्म भयो। हामी चाहिँ माथि पुग्न सकिएन किनकि साँझ पनि परिसकेको छ नि त। अनि माथि पुग्दा रात पर्छ, अनि भिडियो बनाउनु पाइँदैन, राम्रो आउँदैन भनेर हामी चाहिँ यो गुम्बासम्म, चाबी त्यहीँ झुन्डिँदैछ त हातमा। हामी चाहिँ फर्क्यौँ, यो गुम्बासम्म आइपुग्यौँ। अनि यहाँ बहिनीहरूलाई सोधेको, टिकटक बनाउँदै रहेछ बहिनीहरू चाहिँ। अनि यहाँदेखि पनि अझै 15-20 मिनट लाग्छ अरे। हामी चाहिँ फर्किदिउँ ल। अब तल झरेर चाहिँ अब रुमहरू पनि खोज्नुपर्ने हुन्छ कि फर्किनु पर्ने हुन्छ, अब डिसिजन हुन्छ। भाइ चाहिँ यहाँ तल पुगिसकेको छ, म चाहिँ यहाँ झर्दैछु। अब भरे कहाँ के गरिन्छ त्यो अपडेट गराउने नै छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ आइपुग्यौँ, माथितिर जान सकिएन, माथि चाहिँ अझै लाग्छ अरे टाइम, त्यही भएर हामी चाहिँ फर्कियौँ। यो एउटा गुम्बादेखि चाहिँ जाडो नि त्यत्तिकै बढिरहेछ, माथि पुग्यो भने रात पर्छ, भिडियो पनि राम्रो आउँदैन, बन्दैन, त्यही भएर हामी चाहिँ लाग्यौँ। अब फर्केर पाक्रीबासतिर एकछिन बस्नुपर्ने हुन्छ, त्यहाँ नि भएन भने हामी चाहिँ हिलेतिर पुग्छौँ होला सायद। यता हो माथि, हामी चाहिँ माथि यहाँ माथि पुग्यौँ अनि फर्क्यौँ। हामी चाहिँ फर्क्यौँ यो पाक्रीबास बजारदेखि। जाडो त्यत्तिकै बढिरहेछ, कोट लाउनु पर्ने हुन्छ। गुम्बातिर चाहिँ भोजपुर जानुपर्छ, हामी चाहिँ यता धरानतिर लाग्यौँ। धरानतिर लाग्यो है फाइनल्ली गाइस। हाम्रो होटलहरू पनि खासै नपाइने रहेछ, लाग्यो है हिले बजारतिर। हिलेमा नि पाइयो, धनकुटा छ हाम्रो लागि, धनकुटातिर पुग्नुपर्ने हुन्छ होला। ल है हामी चाहिँ धनकुटाबाट धरानको लागि हिँड्यो। यो धनकुटा बस पार्कदेखि चाहिँ लाग्यो धरानतिर। बुढा चाहिँ दुध बाइक कुदाउँछ। धनकुटाको बस पार्क पुग्नुपर्छ नि। ल धनकुटालाई बाई बाई गरियो। धनकुटा मेन बजारलाई चाहिँ हेर्नु प्रबन्धक यहाँ
यता पनि
इभी गाडीहरूलाई पनि पुरै चेकिङ हाल्दो रहेछ। आमामामा सबै भोजपुर कता कता चाहिँ मूलघाटमा आइपुग्यौँ।
है।
आइपुग्यौँ। त्यस पछाडि लाग्छौँ। यहाँ हो कि पल्लोमा, जहिले पल्लोमा भन्छ यो चाहिँ मूलघाट हो यहाँ होइन।
यही ठाउँ होइन ल, मूलघाट ठ्याक्कै ल।
म अब यहाँ चाहिँ भरे फोटोहरू पनि खिच्नुपर्ने हुन्छ। हामी चाहिँ यो मूलघाट हामी चाहिँ अब यो बसेर एकछिन खाजा खानुपर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यता चाहिँ सप्तकोशी बगिरहेछ, वरिपरिको यस्तो छ है। हामी चाहिँ यो।